Hello everyone, welcome back to Alpha Omega Mathematics. I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। आज चाहिँ हामी च्याप्टर नम्बर 3 को थर्ड एक्सर्साइजलाई हामी हेर्नेछौँ। अनि थर्ड एक्सर्साइजको फर्स्ट क्वेसन चाहिँ यस प्रकार छ। Solve the following pair of linear equation by elimination method and the substitution method. Elimination method र सब्स्टिट्युसन मेथड दुवैले हामी सल्भ गर्नुपर्छ। सो एलिमिनेसन मेथड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, एलिमिनेसन मेथड भन्दाखेरि दुईवटा इक्वेसन दिएको हुन्छ। त्यो इक्वेसनमा चाहिँ एउटा भेरिएबललाई चाहिँ हामीले के गर्नुपर्छ, एलिमिनेट गर्नुपर्छ। अनि अर्को भेरिएबलको टर्ममा चाहिँ हामीले एन्सरलाई निकालेर हामीले जसरी हामीले सब्स्टिट्युसन मेथडमा गर्दै थियौँ, त्यसरी नै हामीले गर्नुपर्छ। जो जतिले पनि मेरो प्रिभियस भिडियोलाई हेर्नुभएको छैन, कृपया गरी तपाईँहरूले डिस्क्रिप्सन बक्समा गएर तपाईँले प्रिभियस भिडियोलाई हेर्न सक्नुहुनेछ। सो अब हामी सरसरको एक्सर्साइजको क्वेसन नम्बर 1लाई हामी सल्भ गर्नेछौँ। क्वेसन नम्बर 1 यस प्रकार छ। हामीले यो गिभन इक्वेसन्सलाई चाहिँ हामीले एलिमिनेसन र सब्स्टिट्युसन मेथड दुवैमा सल्भ गर्नुपर्छ। सो सबसे फर्स्ट चाहिँ हामी एलिमिनेसन मेथडलाई हेर्नेछौँ। एलिमिनेसन मेथड। सो एलिमिनेसन मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इक्वेसन जुन जुन दिएको छ, x plus y equals to 5, यसलाई इक्वेसन 1 भनौँ। अन्त 2x minus 3y equals to 4लाई चाहिँ इक्वेसन 2 भनौँ। सो एलिमिनेसन मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कुनै पनि एउटा भेरिएबललाई सेम बनाएर, जस्तै यसको भेरिएबल एक्स छ भने यहाँ यसकोमा 2x छ, सो यसलाई पनि 2x बनाएर हामीले 2x र यो 2x, यताको 2x काटेर वाइको टर्ममा मात्रै हामीले के लेख्नुपर्छ, इक्वेसन बनाउनुपर्छ। अनि ताकि हामीले वाइको भ्याल्यु पाएर हामीले इक्वेसन 1 या इक्वेसन 2 जुनैमा हालेर पनि एक्सको भ्याल्यु फाइन्ड गर्न सक्छौँ। सो कसरी हुन्छ भन्दाखेरि अब हामी सपोज मैले एक्सलाई एलिमिनेट गर्नु छ, एलिमिनेट भनेको निकाल्नु हो। सो एलिमिनेट गर्नु छ भने यसमा कति छ, यसको कोफिसियन्ट केही छैन भने 1 हो। सो यसको कोफिसियन्ट कति छ, 1। सो अन्त अर्को इक्वेसनमा हेऱ्यो भने यसको कोफिसियन्ट कति छ, 2। एक्सलाई हामी हटाउँदैछौँ, सो यसको कोफिसियन्ट कति छ, 2। सो भनेपछि अब सेम बनाउनुको लागि के गर्छौँ हामी, 1ले कसलाई इन्टु गर्छ, इक्वेसन 2को 2लाई इन्टु गर्छ। अनि इक्वेसन 2को 2ले चाहिँ कसलाई इन्टु गर्छ, इक्वेसन 1लाई। सो अब लेखौँ, multiplying equation 1 by 2 and equation 2 by कतिले, 1ले। सो इक्वेसन 1लाई, यो इक्वेसन डल्लैलाई गर्नुपर्छ। इक्वेसन 1लाई 2ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 2 इन्टु 1x, 2x, किनभने 2 1 छ 2, अन्त एक्सको एक्स प्लस फेरि यसको 2 into y, 2y equals to 2 5 छ 10। बुझ्नुहुँदैछ है? सो यसको यो भेरिएबल, जुन भेरिएबलको कोफिसियन्ट हामी जुन भेरिएबललाई एलिमिनेट गर्दैछौँ त्यसको कोफिसियन्टले चाहिँ दुइटै इक्वेसनलाई चाहिँ हामी एक क्रस मल्टिप्लाई गरेको जस्तो पाराले गर्नेछौँ। सो अब फेरि अब इक्वेसन 2लाई कतिले, 1ले। सो 1ले इन्टु गर्दा सबै सेम नै हुन्छ, 2x minus 3y equals to 4। अब के गर्छौँ हामी, माइनस गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ। यसको प्लस छ, यसको माइनस हुन्छ, जस्ट अपोजिट साइन, प्लस छ माइनस हुन्छ, यो माइनस छ प्लस हुन्छ, यो प्लस छ यो माइनस, सबै अपोजिट। बुझ्नुहुँदैछ? इक्वेसन अब हामीले पाएको एकलाई चाहिँ हामी के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ। सो अब यहाँ हेर्नुहोस्, प्लस 2x यहाँ माइनस 2x के भयो, क्यान्सल आउट भइहाल्यो। अब को मात्रै रह्यो यो। सो अब 3yको साइन त यहाँ माइनस थियो, अब चेन्ज भएर के भएको छ, प्लस, प्लस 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 हुन्छ, 2y plus 3y 5y equals to, अब यहाँ प्लस माइनस माइनस, 10मा 4 घटे 6। सो साइन ठुलो हुन्छ, सो प्लसको प्लस हुन्छ। सो अब हामी यहाँबाट वाइको भ्यालु पाउँछौँ। सो वाइको भ्यालु के हुन्छ भने y is equals to 5 इन्टुमा चाहिँ उता गयो भने divide, so 6 by 5। So वाइको भ्यालु हामीले पायौँ। अब यो वाइको भ्यालु हामीले कहाँ हाल्छौँ, हामी इक्वेसन 1मा हाल्दा पनि हुन्छ, 2मा हाल्दा पनि हुन्छ, आफ्नो इच्छा हो। सो मैले इक्वेसन 1मा हाल्नेछु। Value of y in equation 1। So 1मा हाल्दाखेरि के भयो, सो 1मा हाल्दाखेरि के हुन्छ, equation 1 already 1x plus y is equals to 5 छ। So 1x x plus y, y plus y, y is equals to 5। So यो डाइरेक्टली प्लस हुँदैन, सो एलसिएम गर्नुपर्छ। यसको मुनि कोही छैन, 1 हुनेछ। 1 र 5को एलसिएम 5 हुनेछ। 1 कति छ, 5, 1 5 छ। सो त्यो 5ले माथि x 5 into x 5x plus 5 कति छ, 5 1 छ, त्यो 1ले यसलाई गर्दा 6 1 छ 6 इक्वल्स टु 5। सो अब यो दुइटा एड हुँदैन, सो यो 5 डिभाइडमा छ, उता गयो भने मल्टिप्लाई। सो हुन्छ 5x plus 6 equals to 5 into 5। So this implies 5x plus 6 is equals to 5 5 25, plus 6 उता गयो भने के हुन्छ, माइनस So 5x is equals to 25 minus 6. This implies 5x is equals to 25 minus 6 is 19. So it is equals to 5 into मा छ, उता गयो भने divide, so x is equals to 19 by 5. So हामीले यो इक्वेसनलाई सल्भ गर्दाखेरि y कति पायो हामीले? 6 by 5 अनि x कति पायो? 19 by 5. यसरी नै एलिमिनेसन मेथडले चाहिँ हामीलाई सल्भ गर्नु सजिलो पर्छ। अब चाहिँ हामी सब्सटिट्युसन मेथडबाट हेर्नेछौँ। सो सब्सटिट्युसन मेथड हामीले प्रिभियस एक्सर्साइजमा हामीले बुझिहालेको छौँ, तर पनि म एउटा क्वेसन म तपाईँको अगाडि बुझ्नुको लागि फेरि गरिदिनेछु। सो अब सब्सटिट्युसन मेथडमा के हुन्छ, हामीले कुनै पनि एउटा भेरिएबललाई चाहिँ अर्को भेरिएबलको फर्ममा लेख्नुपर्छ। सो म इक्वेसन वानलाई लिइहाल्छु। फ्रम इक्वेसन वान एक्स प्लस वाइलाई हामी के लेख्न सक्छौँ? X plus y equals to 5. So plus y उता गयो भने के हुन्छ? Minus x equals to 5 minus y. एक्सको value पाएको छौँ, इक्वेसन थ्री भइहाल्छ। सो यो अब कहाँ हाल्छ हामी? वानबाट निकालेको भने टूमा हाल्छौँ, टूबाट निकालेको भने वानमा हाल्छ। सो वानबाट निकालेको हामीले, सो अब कहाँ हाल्छौँ? Two. So putting value of x in equation two. So equation टूमा हाल्दाखेरि टू एक्स, एक्सको ठाउँमा अब के लेख्नु पऱ्यो हामीले? Five minus y, two x हो नि त, होइन? एक्सको ठाउँमा हामीले कति पाएको छ? Five minus y minus three y is equals to four, five two five छ 10, plus minus minus two into y, two y minus three y is equals to four. So 10 minus minus plus plus गर्दाखेरि कति हुन्छ? टू प्लस थ्री फाइभ हुन्छ, फाइभ why भइहाल्यो। तर के हुन्छ? साइन ठुलोको हुन्छ, सो ठुलो थ्री हो, so minus is equals to four. So अब के गर्छौँ? वाइ नेगेटिभमा छ, सो यसलाई म उता लान्छु, अन्त फोर पोजिटिभ छ, यता आयो भने नेगेटिभ हुन्छ। This implies यो उता जाँदा माइनस फाइभ why उता जाँदाखेरि के हुन्छ? Plus five why. So अन्त यो प्लस फोर यता आयो भने minus four, so 10 minus four, so कति हुन्छ? This implies y is equals to 10 minus four is six, five y is equals to six, अन्त y is equals to five इन्टुमा छ, उता गयो भने के हुन्छ? Divide, so six by five. अब यो हामीले केमा हाल्छौँ? इक्वेसन थ्रीमा हाल्छौँ। So putting value of y in equation 3, equation 3 मा हाल्दाखेरि के छ? X is equals to 5 minus y. So x is equals to 5 minus 6 by 5. So x is equals to 5 को मुनि कोही छैन, 1 हुन्छ। सो 1 र 5 को एलसिएम 5. सो 1 कति छ? 5, 1 5 छ। सो त्यो 5 लिएर इन्टु गर्छ, 5 5 छ 25, माइनस 5 कति छ? 5 1 छ, सो 6 1 छ 6, यसरी गर्छ। So x is equals to 25 minus 6 कति हुन्छ? 19 by 5. So यसरी नै हामीले एक्सको भ्यालु पनि पायो, वाइको भ्यालु पनि पायो, अन्त एलिमिनेसनमा पनि के पाएको छौँ? सेम छ। सो चाहे तपाईँ सब्सटिट्युसन मेथड गर्नुहोस्, चाहे तपाईँ ग्राफिकल मेथड गर्नुहोस्, चाहे तपाईँ एलिमिनेसन मेथड गर्नुहोस्, कुनै पनि given pair of linear equation चाहिँ के हुन्छ, तिनै मेथडमा पनि के हुनुपर्छ? सेम हुनुपर्छ एक्स र वाइको भ्याल्यु। सो अब हामी क्वेसन नम्बर टूमा जानेछौँ। अब हामी सेकेन्ड क्वेसन हेर्नेछौँ। क्वेसन नम्बर टूको फर्स्ट इक्वेसन छ 3x plus 4y is equals to 10 र सेकेन्ड इक्वेसन छ 2x minus 2y is equals to 2. So मैले इन फर्स्ट क्वेसन मैले चाहिँ एक्सलाई हटाएको छु भने इन सेकेन्ड क्वेसन म चाहिँ अब के गर्नेछु? वाइलाई हटाउनेछु, वाइ भेरिएबललाई एलिमिनेट गर्नेछु। सो फर्स्ट इक्वेसनमा कोफिसियन्ट अफ why four छ, प्लस फोर छ। सेकेन्ड इक्वेसनमा चाहिँ कोफिसियन्ट अफ why कति छ? माइनस टू छ। सो अब के गर्नेछौँ? इक्वेसन टूलाई कतिले गर्नेछौँ? इन्टु फोरले। अन्त इक्वेसन वानलाई चाहिँ कतिले गर्नेछौँ? माइनस टूले। सो अब हामी इक्वेसन वानलाई कतिले इन्टु गर्नेछौँ? माइनस टू र इक्वेसन टूलाई फोरले। सो इक्वेसन वानलाई माइनस टूले इन्टु गर्दाखेरि कति हुनेछ? माइनस टू थ्री थ्री टू ज सिक्स एक्स, तर प्लस माइनस हुँदा माइनस सिक्स एक्स। त्यसरी नै फेरि टू फोर ज eight, plus minus minus eight y is equals to plus minus minus plus minus minus four two ten ज 20। सो सेकेन्ड इक्वेसनमा फोरले इन्टु गर्दा फोर टू ज eight x minus plus minus four two ज eight y is equals to four two ज एट। सो अब अघि मैले भनिहालेँ कि के गर्नुपर्छ? माइनस गर्नुपर्छ। सो माइनस गर्दाखेरि प्लस छ भने के हुन्छ? साइन अपोजिट हुन्छ। सो यो प्लस छ भने के हुन्छ? माइनस। यो माइनस छ भने अब के हुन्छ? प्लस। अन्त यो फेरि प्लस छ, अब के हुनेछ? माइनस। सो अब हामी गर्नेछौँ। सो माइनस, यसको minus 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 plus, six र एट जोड्दा 14 एक्स, तर साइन कसको हुन्छ? ठुलोको ठुलो एट हो, एटको साइन माइनस। अब यसमा minus plus minus, so eight y, eight y minus गर्दा जिरो। सो यो के भयो? एलिमिनेट भयो। को मात्रै रह्यो अब? 14 एक्स मात्रै रह्यो। So 14 x is equals to minus minus plus 20 plus eight 28।
तर साइन ठुलोको हुन्छ, ठुलोको साइन माइनस। अब हेर्नुहोस्, यहाँ माइनस छ, यहाँ माइनस, सो माइनस माइनस हामीले यसरी डाइरेक्टली क्यान्सल गर्दा हुन्छ। So x is equals to 14 इन्टुमा चाहिँ उता गयो भने के हुन्छ? Divide. So 28 divided by 14। So 14 कति छ? 28, 14 2 छ। सो एक्सको भ्यालु हामीले के कति पायो? 2। सो अब हामीले के गर्नुपर्छ? यो भ्यालु केमा हाल्छौँ हामी? इक्वेसन वानमा हाल्दा पनि हुन्छ, टूमा हाल्दा पनि हुन्छ, जसमा हाल्दा पनि हुन्छ। सो म इक्वेसन टूमा हाल्दैछु। So putting value of x in equation 2, टूमा हाल्दाखेरि के हुन्छ? 2 इन्टु एक्स, 2x भनेको 2 इन्टु एक्स हो। सो एक्सको भ्यालु हामीले कति पाएको छ? 2 minus 2y is equals to 2, 2 2 जा 4, 4 minus 2y is equals to 2, 4 प्लसमा छ, उता गयो भने minus, so minus 2y is equals to 2 minus 4, minus 2y is equals to plus minus minus, minus गर्दा फोरमा टू गर्दाखेरि टू हुन्छ, ठुलोको साइन माइनस छ, सो माइनस। सो यो माइनस, यो माइनस क्यान्सल आउट भइहाल्यो यहीँ। सो टू इन्टुमा छ, उता गएपछि divide, so y is equals to 2 already थियो, by 2, 2 divided by 2 कति हुन्छ? Y is equals to 1। So हामीले एक्सको भ्यालु पनि पायो, वाइको भ्यालु पनि पायो। अब हामीले सब्सटिट्युसन मेथडमा पनि गर्नुपर्छ। सो सब्सटिट्युसन मेथड हामीले प्रिभियस एक्सर्साइजमा पनि गरेको। सो म डाइरेक्टली नै तपाईँलाई सल्युसन पार्ट मात्रै देखाउने छु। सब्सटिट्युसन मेथडबाट यसको प्रोसेस यस प्रकार छ। दुईवटा इक्वेसन छ, मैले इक्वेसन टूबाट निकालेँ। सो इक्वेसन टूबाट मैले टू कमन निकालेर यो टूलाई उता पठाउँदा डिभाइड हुन्छ। So x minus y equals to 1। So यहाँबाट मैले एक्सको भ्यालु पाएँ, x equals to 1 plus y। So equation 3 बन्ने हो यो। सो यो इक्वेसन थ्रीको भ्यालु चाहिँ अब एक्सको भ्यालु कहाँ हाल्छ हामी? वानमा, किनभने टूबाट निकालेको, सो वानमा हाल्नुपर्छ। सो वानमा हाल्दाखेरि हामीले वाइको भ्यालु पाउँछ, y equals to 1। त्यो अब वाइको y equals to 1 त्यो भ्यालु चाहिँ अब फेरि म कहाँ हाल्छु? इक्वेसन थ्रीमा हाल्छु। वानमा हाल्दा पनि हुन्छ, टूमा हाल्दा पनि हुन्छ, तपाईँले जहाँ इच्छा लाग्छ त्यहाँ हाल्दा हुन्छ। तर म कहाँ हाल्दैछु? वानमा हाल्दैछु। So x equals to 1 plus y छ। सो वान प्लस वाइको भ्यालु कति छ? वान पायो। So 1 plus 1 equals to 2, therefore x equals to 2, y equals to 1। So हामीले एलिमिनेसन मेथडमा पनि यही पायो, सब्सटिट्युसनमा पनि यही पायो। अब हामी क्वेसन नम्बर थ्रीलाई हेर्नेछौँ। क्वेसन नम्बर थ्री यस प्रकार छ। दुईवटा इक्वेसन दिएको छ, 3x minus 5y minus 4 equals to 0, 9x equals to 2y plus 7। So first equation के थियो? 3x minus 5y minus 4 equals to 0। अब यसलाई मैले नम्बरलाई कन्सटेन्ट टर्मलाई मैले उता पठाउँदा कति हुन्छ? 3x minus 5y equals to 4। यसलाई इक्वेसन वान बनाऊँ। सो अर्को इक्वेसन कति छ? 9x equals to 2y plus 7। So यो वाइ भेरिएबललाई म यतै पठाउने छु, प्लस छ, उता आयो भने minus. So 9x minus 2y equals to 7। So तपाईँको इच्छा हो, तपाईँले जुनै पनि भेरिएबललाई एलिमिनेट गर्दा हुन्छ। सो म यो केसमा वाइ भेरिएबललाई म एलिमिनेट गर्नेछु। सो फर्स्ट इक्वेसनमा वाइको कोफिसियन्ट कति छ? -5। सेकेन्ड इक्वेसनमा वाइको कोफिसियन्ट कति छ? -2 छ। सो भनेपछि इक्वेसन वानलाई कतिले इन्टु गर्नुपर्ने रहेछ? -2। अन्त इक्वेसन टूलाई चाहिँ कतिले इन्टु गर्नुपर्ने रहेछ? -5। सो अब हुन्छ, यसको भ्याल्यु हुनेछ। सो तपाईँले डाइरेक्ट मल्टिप्लाई पनि गर्नु सकिहाल्नुहुन्छ, गर्नेछौँ। So multiplying equation 1 by -2 and equation 2 by -5। अब यसको भ्याल्यु हाम्रो डाइरेक्ट कति हुनेछ? सो टूले माइनस इक्वेसन वानलाई, माइनस टूले इक्वेसन वानलाई इन्टु गर्दाखेरि कति हुनेछ? 3 2 जा 6, plus minus minus 6x, minus minus plus, 5 2 जा 10y is equals to 4 2 जा 10, 4 2 जा 8, plus minus minus 8। त्यसरी नै इक्वेसन टू, 9 5 जा 45, plus minus minus 45x, त्यहाँदेखि minus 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 plus, 2 5 जा 10y is equals to plus minus minus 7 5 जा 35। सो मैले माइनसले गर्दाखेरि माइनस गर्नेछौँ। सो माइनस साइन छ भने के हुन्छ? प्लस, प्लस छ भने माइनस हुनेछ, यो फेरि माइनस छ भने फेरि के हुनेछ? Plus. So minus plus minus, 45मा 6 गर्दा 39x, sign ठुलोको हुन्छ, सो प्लसै हुनेछ। So plus 10y minus 10y, यो क्यान्सल आउट भइहाल्यो। अनि अब minus plus minus, so 35मा 8 गर्दाखेरि 27, तर साइन हुन्छ ठुलोको, सो ठुलोको साइन प्लसै छ, सो यति हुन्छ। सो अब हामी एक्सको भ्यालु यहाँबाट फाइन्ड गर्नेछौँ। X equals to 27, 39 इन्टुमा चाहिँ उता गयो भने divide, so 27 by 39। So अब यस्तो नम्बर भन्नुहोस् जसको गुणामा 27 पनि आउँछ, 39 पनि आउँछ, त्यो हो 3। 3 9 चाहिँ 27, 3 13 चाहिँ, सो 9 र 13 आउने गुणा कुनै पनि छैन। सो यस एक्सको भ्यालु कति पायो हामीले? X equals to 9 by 13। So अब हामी यसलाई केमा हाल्नेछौँ? इक्वेसन वानमा हाल्दा पनि हुन्छ, टूमा हाल्दा पनि हुन्छ। सो म इक्वेसन वानमा हाल्नेछु। Putting value of x in equation 1। So equation वानमा कति हुनेछ? 3x, x भनेको 9 by 13 minus 5y is equals to 4। अब यसलाई सल्भ गर्दाखेरि कति हुनेछ हामी हेर्नेछौँ। सो यसलाई सल्भ गर्दा 3 9 27 by 13 minus 5y is equals to 4। यो माइनस फाइभ उता जान्छु किनभने पोजिटिभ भइहाल्छ, सजिलो पर्छ। सो फोर यता आयो भने माइनस हुन्छ, प्लस छ यता आयो भने माइनस। सो एन्सर हुन्छ 5y is equals to 27 by 13 minus 4। So यसको मुनि केही छैन, वान हुन्छ। So 5y is equals to 13 र वानको एलसिएम 13, 13 1 जा 13। सो वानले 27ले इन्टु गर्दा 27 1 जा 27 माइनस वान 13 जा, सो 13 फोर जा कति हुन्छ? फोर थ्री जा 12, फाइभ सो 52 हुन्छ। So 5y, so plus minus minus 52मा 27 गर्दाखेरि कति हुन्छ? सो 25 हुन्छ, तर ठुलोको sign minus by 13। So five इन्टुमा छ, उता गयो भने के हुन्छ? Divide. So y is equals to minus 25 by 13 already छ। So sorry, y is equals to, so plus y five इन्टुमा छ, उता गयो भने के हुन्छ? डिभाइड। सो काट्ने काटिदिनु, फाइभ वान छ फाइभ, फाइभ फाइभ छ 25। सो वाइको भ्यालु कति आयो? माइनस 5 बाई 13। एक्सको पनि भ्यालु पायो, वाइको भ्यालु पनि हामी पायौँ। सो अब हामी सब्सटिट्युसन मेथडबाट हेर्नेछौँ। सब्सटिट्युसन मेथडबाट यस प्रकार सल्भ गरिन्छ। फर्स्ट इक्वेसन, सेकेन्ड इक्वेसनबाट मैले एक्सको भ्यालु निकालेँ, त्यसलाई थर्ड इक्वेसन बनाइदिएँ। सो त्यो अब सेकेन्ड इक्वेसनबाट निकालेको भने कहाँ हाल्नुपर्छ? अब हामीले इक्वेसन वानमा हाल्नुपर्छ। इक्वेसन वानलाई हामीले सल्भ गरेर मैले वाइको भ्यालु पाएँ। वाइको भ्यालु कति पाएँ? माइनस 5 बाई 13। अब वाइको भ्यालु अब मैले कहाँ हाल्छु? इक्वेसन थ्रीमा हाल्दा पनि हुन्छ, वानमा पनि हाल्दा हुन्छ। सो वान थ्रीमा हाल्दाखेरि अलिक कम्प्लिकेटेड हुन्छ जस्तो लाग्यो। अनि त्यही भएर मैले के गरेँ, तपाईँहरूलाई सजिलो प्रकारले बुझ्नु सकोस् भनेर मैले यसलाई केमा हालेँ? इक्वेसन वानमा हालेँ। सो इक्वेसन वानमा हाल्दाखेरि three x minus five y, y यो डल्लै हो। So y equal five y equals to 4। So यसलाई सल्भ गर्दाखेरि एक्सको भ्यालु कति आउँछ, तपाईँले प्रपर वेमा हेर्नु सक्नुहुन्छ यसको सल्भ गरेको पार्टहरू। सो यसको मुनि कोही छैन, वान हुनेछ। वान र 13को एलसिएम 13 नै हो। सो यसलाई सल्भ गरेपछि चाहिँ हामीले एक्सको भ्यालु कति पायो? 9 by 13। So x is equals to 9 by 13 अनि y is equals to minus 5 by 13, जो एलिमिनेसन मेथडबाट पनि हामीले सेम भ्यालु पायौँ। अब हामी क्वेसन नम्बर फोरलाई हेर्नेछौँ। क्वेसन नम्बर फोर यस प्रकार छ। दुईवटा इक्वेसन दिएको छ। हामीले यसलाई इक्वेसन वान बनाउनेछौँ, यसलाई इक्वेसन टू, तर यिनीहरू फ्रेक्सनमा छ। सो यसलाई हामी नर्मल फर्ममा हामी बनाउनेछौँ। कसरी भन्दा एलसिएम गरेर। So solution, so x by 2 plus 2y by 3 is equals to minus 1। Two र थ्रीको एलसिएम कति हुनेछ? सिक्स हुन्छ। तपाईँले रफमा गर्नु पनि सक्नुहुन्छ, एलसिएमहरू तपाईँलाई आरामले आउँछ। सो टू कति छ? सिक्स, टू थ्री छ सिक्स। सो थ्रीले इन्टु कति? Three into x, three x plus three कति छ? सिक्स, थ्री टू छ सिक्स, सो टू टू छ four y equals to minus 1। So six into डिभाइडमा चाहिँ उता गयो भने के हुन्छ? Multiplication. So three x plus four y equals to six one छ सिक्स माइनस सिक्स। इक्वेसन वान हामीले यहाँबाट पायौँ। त्यसरी नै हामीले इक्वेसन टूलाई सल्भ गर्दाखेरि x minus y by three equals to three, यसको मुनि कोही छैन, वान। सो वान र थ्रीको एलसिएम थ्री हुनेछ। सो वान कति छ? थ्री थ्री छ। So three into x, three x minus three one three छ थ्री वान छ, so three one छ three y into, so three डिभाइडमा चाहिँ उता गयो भने के हुन्छ? मल्टिप्लिकेसन। सो उता जाँदाखेरि three x minus y equals to three three जा नाइन। सो इक्वेसन टू पनि हामीले पायौँ। अब हामीले जुन चाहिँलाई पनि हामी एलिमिनेट गर्न सक्छौँ। सो यहाँ हेर्नुहोस्, सो यहाँ एक्स थ्री एक्स छ, यहाँ पनि थ्री एक्स छ। सो हामीलाई यो सजिलो पर्छ एलिमिनेट गर्नु विदाउट मल्टिप्लिकेसन। यदि कुनै पनि भेरिएबलको कोफिसियन्ट सेम छ भने हामीले मल्टिप्लाई नगर्दा पनि हुन्छ। फेरि म भन्दछु, यदि कुनै पनि भेरिएबलको कोफिसियन्ट सेम छ भने हामी मल्टिप्लाई नगर्दा पनि हुन्छ, डाइरेक्ट सब्ट्र्याक्सन गर्दा हुन्छ, घटाउँदा भयो। सो एन्सर हुन्छ, सो मल्टिप्लाई नगरेर हामी सब्ट्र्याक्ट गर्नेछौँ direct. Subtracting equation 1 and 2। So subtract गर्दाखेरि three x plus four y is equals to minus six, so three x minus y is equals to nine। So अब हामीलाई अलरेडी याद छ, सब्ट्र्याक्ट गर्दाखेरि के गर्नुपर्छ? Sign change. सो यो प्लस गर्दाखेरि माइनस प्लस हुन्छ, यो के हुन्छ? Minus. So three x plus three x minus three x cancel भइहाल्यो। प्लस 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 गर्दा फोर प्लस वान, यसको अगाडि के छैन, वान हो। So four plus one is five y, ठुलोको साइन प्लस हुन्छ। So minus minus plus plus गर्दाखेरि 15, ठुलोको sign minus. So y is equals to five इन्टुमा छ, उता गयो भने के हुन्छ? Divide. So minus 15 by 5. So 5 कति छ? 15. 5 1 छ 5, 5 3 छ 15. सो वाइको भ्यालु कति पायो हामीले? माइनस 3। अब यो हामीले केमा हाल्छ? इक्वेसन वानमा हाल्दा पनि हुन्छ, टूमा हाल्दा पनि हुन्छ। सो म डाइरेक्ट इक्वेसन टूमा हाल्नेछु। Putting value of y in equation 2. So 3x minus minus 3 is equals to 9. In y को value minus 3 छ। So 3x minus minus plus 3 is equals to 9. So plus 3 उता गयो भने के हुन्छ? Minus. This implies 3x is equals to 9 minus 3 is equals to 6. So 3 इन्टुमा छ, उता गयो भने के हुन्छ? Divide. So this implies x is equals to 6 divided by 3. So काट्दाखेरि 3 1 छ 3, 3 2 छ 6। X को भ्यालु कति पायो हामीले? 2। सो यहाँबाट y is equals to minus 3, x is equals to plus 2 पायौँ। सो अब हामी सब्सटिट्युसन मेथडबाट गर्नेछौँ। सब्सटिट्युसन मेथडबाट यस प्रकार छ। हामीले अघि एलिमिनेसन मेथडमा जुन इक्वेसनलाई वान र टू लियो, त्यसलाई नै हामीले लिएको छौँ। अनि इक्वेसन टूलाई नै मैले सल्भ गरेँ भने माइनस वाइ उता गयो भने के हुन्छ? प्लस वाइ, अनि प्लस नाइन यता आयो भने minus 9. So plus y is equals to 3x minus 9. वाइको भ्यालु हामीले यहाँबाट पाएको छौँ, इक्वेसन थ्री भएको छ। सो इक्वेसन थ्रीलाई अब हामी कहाँ हाल्छौँ? वानमा हाल्छौँ, किनभने टूबाट निकालेको हो, वानमा हाल्नुपर्छ अब। सो हामीले वानमा हाल्दाखेरि यसरी सल्भ हुनेछ। यो सिम्पलेस्ट फर्ममै सजिलो प्रकारले सल्भ भएको छ। सो एक्सको भ्यालु कति आएको छ? टू। सो अब इक्वेसन वानबाट हामीले एक्सको भ्यालु पायौँ भने अब हामीले जुनैमा हाल्दा पनि हुन्छ, मैले थ्रीमा हालेको छु। So y is equals to 3x minus 9. 3x भनेको टू हो। So 3 2 into 2 minus 9, 3 2 जा 6 minus 9, plus minus minus नाइनमा सिक्स गर्दा थ्री, अन्त ठुलोको साइन गर्दा माइनस। सो वाइको भ्यालु कति पाएको छ हामीले? Minus 3. Therefore x is equals to 2 अनि y is equals to minus 3. So आजको लागि हामी यति नै गर्दैछौँ। क्वेसन नम्बर वानलाई मात्रै हामी सल्भ गर्नेछौँ। हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर टूलाई सल्भ गर्नेछौँ। So thank you so much guys for watching this video. तपाईँलाई मन परेमा please don't forget to do like, share and subscribe. अनि प्लिज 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 एउटा हम्बल रिक्वेस्ट, यो भिडियो चाहिँ जति सक्दो क्लास 10 स्टुडेन्टहरूलाई सेयर गरिदिनुहोस् होला। Thank you so much.